यहाँबाट हटेर उता गएको। अब बालबच्चाहरू पनि ठुलो हुँदैछ, तिनीहरू एकदम असम्भव टाइपको, भाइ यस्तो कसरी हुनसक्छ, यो त तपाईँकोमा इन्कम सोर्सेस छैन, तपाईँकोमा मनमा नेगेटिभ विचारहरू गरेर हुँदैन त एकदमै हताश निराश नहुनुहोस्। अरे बापरे बाप, यस्तो पनि असम्भव, लाइफमा यस्तो थुप्रै चिजहरू हुन्छ यसमा तपाईँ। ल साथीहरू, आइपुगेँ फेरि म आफ्नो अझ एउटा नाइट सिफ्टको ड्युटीमा है। अरू आज सन्डे हो, सन्डे त्यति खास केही काम हुँदैन। अरू अहिले रमजान पनि चलिरहेछ, त मेरो लागि एकदमै राम्रो, मेरो इन्भाइरोमेन्ट भइरहेछ यहाँ, मलाई एकदमै हल्का भइरहेछ यहाँ है। सानोतिनो कामहरू हुन्थ्यो तर त्यो अहिले काम पनि छैन, किनभने रमजानमा अब लेबरहरूको वर्करहरूको अब हाफ डे टाइपको हुन्छ, अलिकति फुल डे वर्किङ हुँदैन, त त्यसमा अब अलिकति कामहरू नै हल्कै हुन्छ। मौसम पनि एकदम दामी भइरहेछ अब, किनभने विन्टर अब गइरहेछ हो, अब समर चाहिँ अब लगभग आइसक्यो। अब गरममा फेरि एकदमै यहाँ फेरि बब्बाल गरम हुन्छ, एकदमै बब्बाल गरम हुन्छ, दिमाग खराब हुन्छ साथीहरू। 40-45 डिग्री नर्मल हो, अरू 50-52सम्म तपाईँको यहाँ टेम्परेचर जान्छ है साथीहरू। साथीहरू, हिजो राति मैले एउटा यस्तो चिज देखेँ मैले, त्यो चिज चाहिँ कस्तो भन्दाखेरि अब सुरु सुरुमा मैले यहाँ मान्छेसँग सुन्दाखेरि नि त्यो चिज एकदमै मलाई इम्पोसिबल लाग्यो, एकदमै असम्भव टाइपको लाग्यो। मैले सोचेँ कि यार यस्तो कसरी हुनसक्छ भनेर। त्यसको बारेमा माने मैले आज यहाँ 5-6 महिना अगाडि आउँदाखेरि यहाँ सुनेको थिएँ कि मतलब यो चिज चाहिँ मलाई यस्तो यस्तो हुन्छ र यसरी जान्छ। तर मैले जब सुनेँ नि साथीहरू त मलाई एकदमै विश्वासै लागेन, मलाई त्यो पत्याउँदै पत्याउँदिनँ, किनभने अब हेर्दै एकदमै असम्भव टाइपको, भाइ यस्तो कसरी हुनसक्छ, यो त इम्पोसिबल हो, यत्रो ठुलो चिज यत्रो भारी चिज कसरी जान्छ, यस्तो मलाई लागेको थियो कि। तर साथीहरू हिजो मैले राति हेरेँ यो कुरा, त एकदमै म एकदम सक भएँ म। अनि फेरि त्यो चिज जब मैले हेरेँ अझै मतलब त्यो कुराहरू मैले बुझेँ होइन, त मतलब मलाई अलिकति कस्तो लाग्यो भन्दाखेरि यार सब कुरो पोसिबल छ, सब कुरो सम्भव छ। यदि तपाईँले अब त्यो चिजको लजिकहरू होइन, त्यो चिजमा अब के साइन्स लाग्दैछ, कि त्यो चिजमा के अब टेक्नोलोजी लाग्छ, त्यस्तो चिजहरू तपाईँले बुझ्नुभयो भने, त्यस्तो चिजहरू तपाईँले थाहा लाग्नुभयो भने होइन, अरू त्यसको बाद तपाईँलाई त्यो चिज नि एकदमै तपाईँलाई लाग्छ कि यो चिज चाहिँ सम्भव थियो रहेछ होइन, त्यस्तो मतलब। तर अब एउटा सानो अब के भन्दाखेरि अब सुरु सुरुमा सुन्दाखेरि मलाई अब यस्तो मेरो अज्ञानता होइन, मेरो अब मलाई थाहा थिएन यस्तो चिजको बारेमा, नलेज थिएन मलाई त्यसको बारेमा, त मलाई त्यो चिज हेर्दा मतलब इम्पोसिबल टाइपको लाग्यो। तर हिजो राति चाहिँ मलाई त्यो जब चिज मलाई हुँदाखेरि देखेँ नि त एकदम छर्लङ्गै भयो मलाई, र मेरो एउटा सानो भ्रम पनि टुट्यो। अरू भ्रम पनि टुट्दाखेरि अब मलाई अलिकति खुसी पनि लाग्यो, त्यो माने त्यस्तो अज्ञानतामा चाहिँ त्यस्तो हुँदो रहेछ भनेर के। त साथीहरू सानो एउटा स्टोरी तपाईँसँग सेयर गर्नु म चाहन्छु कि मतलब हिजो राति मैले त्यस्तो के देखेँ। त साथीहरू हिजो एउटा सानो घटना चाहिँ के भयो भन्दाखेरि तपाईँ यो हेर्नुहोस् ल साथीहरू, यो हेर्नुहोस् है साथीहरू है। अब यो तपाईँको छेउमा यो बिल्डिङ र यो बिल्डिङ होइन, अब हुनु त तपाईँलाई म यो देखाइदिएको तपाईँलाई टाढाबाट कि यो मतलब एउटा बिल्डिङ हो भनेर, तर यो बिल्डिङ होइन, अब यो एउटा तेल रिफाइनेरीको एउटा त्यो बन्दैछ, जसको एउटा त्यो तपाईँले समुद्रमा होइन, एउटा त्यो ओसनमा तपाईँले त्यो हेर्नुहुन्छ होला, त्यो तेलको रिफाइनरी हो, त्यो जहाँबाट तेल निकाल्नेको त्यो यो ओइल रिफाइनरी को यो डल्लै बिल्डिङ हो चाहिँ अब रेडी हुँदैछ, अरू त्यो चाहिँ रेडी भइसक्यो है। अब यो कमसेकम पनि यो बिल्डिङमा, यो एउटै बिल्डिङमा कमसेकम पनि 250 से 300 जना मान्छे काम गर्छ एउटै बिल्डिङमा। र यो तेलको रिफाइनरी हो यो। त त्यतिखेर सुन्दाखेरि मलाई लाग्यो त अरे बापरे यो कसरी सम्भव छ यार, होइन त्यस्तो सम्भवै छैन, यत्रो ठुलो भारी न भारी, आमामा यो कम त भारी छ, यो कम त यो मतलब एउटा लाखौँ कति टनको यसमा लोहाहरू स्टिलहरू यसमा लागेको छ। त्यतिखेर जब सुन्दाखेरि सुरु सुरुमा जब यहाँ मैले मान्छेहरूबाट सुनेँ कि यस्तो हटिन्छ यहाँबाट, यहाँबाट निक्लिन्छ जान्छ यहाँबाट होइन, यो अरू जग्गा गएर फिट हुन्छ भन्दाखेरि एकदम असम्भव, एकदम असम्भव टाइपको लाग्थ्यो मलाई यो। तर अब राति हिजो मैले जब हेरेँ नि साथीहरू, मलाई हिजो राति मैले हेरेँ कि माने यो वाला बिल्डिङ यहाँबाट हटेर उता गएको, त एकदमै मलाई त्यो मतलब सरप्राइज भयो म, के एकदम सक भयो मलाई, अरे बापरे बाप यस्तो पनि सम्भव छ, यस्तो पनि पोसिबल छ भनेर। हिजो रातिको कुरा हो साथीहरू यो, जब यस्तो चिजहरू यहाँ मैले हेरेँ, घटना हेरेँ, त अब एकदमै मलाई चाहिँ कस्तो मतलब महसुस भयो भन्दाखेरि अब मैले जस्तो सुरु सुरुमा सोचेको थिएँ कि भाइ यो त यस्तो असम्भव कुरा, यो त हुनै सक्दैन, त मलाई यस्तो लाग्यो अलिकति कि लाइफमा यस्तो थुप्रै चिजहरू हुन्छ साथीहरू, लाइफमा यस्तो थुप्रै चिजहरू हुन्छ जसमा तपाईँले अब सुरु सुरुमा सोच्दाखेरि, सुरु सुरुमा सुन्दाखेरि, हेर्दाखेरि, विचार्दाखेरि तपाईँलाई एकदमै त्यो चिज हुँदैन होइन, असम्भव छ, कसरी हुनसक्छ जस्तो लाग्छ तपाईँलाई। तर त्यही कुरा जब तपाईँले आस्ते आस्ते सानो सानो स्टेपमा होइन, एकदमै तपाईँले ग्रेजुअली स्लोली तपाईँले त्यो चिजहरू गर्दै गयो, तपाईँले प्र्याक्टिसमा तपाईँ जब लाग्नुभयो, एकदमै तपाईँले पेसेन्स राख्नुभयो र अरू एकदमै आफ्नो लक्ष्यको प्रति तपाईँ एकदम डिटरमाइन भएर दृढ निश्चय गरेर तपाईँले जब लक्ष्यको प्रति तपाईँ अगाडि बढ्नुहुन्छ नि साथीहरू, आस्ते आस्ते त्यो चिजले एचिभ गर्दै जानुहुन्छ। त साथीहरू यो चिज मैले हिजो अलिकति जब मैले हेरेँ नि त मलाई अलिकति यो महसुस भयो कि थुप्रै मेरो लाइफमा पनि यस्तो कुराहरू भएको छ, त्यसमा मतलब त्यो लक्ष्य एकदमै मलाई असम्भव लाग्थ्यो, एकदम ठुलो लाग्थ्यो। तर आस्ते आस्ते होइन प्र्याक्टिस जब मैले गर्दै गरेँ आस्ते आस्ते त्यो चिजमा मैले इन्ट्रेस्ट लिँदै गएँ, त त्यो चिज मलाई फेरि बादमा मैले हेरेँ, त्यो चिज भयो मसँग, त्यो चिज मैले एचिभ गरेँ, त्यो चिज मैले पाएँ, त्यो चिज मैले गरेँ।
त्यस्तो चिज चाहिँ अलिकति साथी हिजो मैले अलिक सानो एउटा लेसन टाइपको मैले पाएँ, त्यस्तो चिज मलाई अलिकति महसुस भयो होइन। जस्तो अब यो बिल्डिङ त्यहाँ कसरी जान्छ, त्यो कसरी हट्छ जस्तो मलाई लाग्थ्यो, तर हिजो जब हेरेँ त मलाई छर्लङ्गै भयो, मतलब भ्रम टुटे जस्तै भयो मलाई। मलाई त्यो चिज असम्भव लाग्थ्यो, तर त्यो चिज एकदमै सम्भव रहेछ, त्यो चिज हुँदो रहेछ। हिजो मैले हेरेँ पनि है। त मलाई अलिकति सानो एउटा लेसन पाएँ, अलिकति मैले एउटा सबक पाएँ कि मलाई कुनै पनि अब लक्ष्यलाई हेरेर नि पहिले आफ्नो मनमा नेगेटिभ विचारहरू गरेर हुँदैन, सकिँदैन, थुप्रैले ट्राई गरेर गएको रहेछ, म कसरी सक्छु, त्यस्तो चाहिँ गर्नु भएन साथीहरू। त्यस्तो चाहिँ एकदमै आफ्नो मनमा नेगेटिभ विचार लाउनु भएन, एकदमै त्यो चाहिँ एकदमै गलत चिज हो। र यो एउटा सानो भिडियो बनाउनेको मेरो मेन उद्देश्य नै यही हो साथीहरू कि हुनसक्छ कि तपाईँ पनि घरमा आफ्नो बेकार बस्नु भएको छ, कामधाम तपाईँको छैन, तपाईँले कुनै जागिर जबहरू त्यस्तो केही छैन, तपाईँकोमा इन्कम सोर्सेस छैन तपाईँकोमा, त त्यसमा एकदम हताश भएर निराश भएर त्यसमा नबस्नु साथीहरू। अरू त्यस्तो सिचुएसनमा तपाईँ आफै डिमोटिभेटेड त्यस्तो भएर नबस्नुहोस् होइन। सानोतिनो केही न केही काम तपाईँ सुरु गर्नुहोस्, त्यसमा तपाईँलाई केसमा इन्ट्रेस्ट छ त्यसमा तपाईँ लाग्नुहोस्, आस्ते आस्ते सानोतिनो सानो बाटै तपाईँ स्टार्ट गर्नुहोस्। अब सानो एउटा के उदाहरण दिन्छु भन्दाखेरि साथी, अब जस्तो अब म पनि अब त्यस्तै सिचुएसनमा थिएँ, घरमा बेकार बसेको थियो, कामधाम छैन, अब बालबच्चाहरू पनि ठुलो हुँदैछ, तिनीहरूको जरुरत पनि बढ्दैछ, तर जरुरत पुरा गर्नुको लागि अब त्यो पैसा पनि चाहियो। अब के गर्नु के गर्नु अब थाहै छैन, के गर्नु अब सिपै छैन अब आफ्नोमा है। अब सिप अब स्किल भए पो अब त्यो स्किलमा लागेर अब त्यो पैसा कमाउनु आफ्नै गाउँ घर देशमै, अरू केही सिपै छैन होइन। त त्यसमा अब आफै एकदमै डिमोटिभेटेड भएर एकदमै हताश निराश भएर बस्ने। धन्नै साथीहरू अब के अब राम्रो मसँग भयो भन्दाखेरि अब मेरो चाहिँ अब अलिकति हल्का फुल्का अलिकति इङ्ग्लिस राम्रै छ, अलिकति हल्का फुल्का म जोडतोड गरेर अलिकति टुटाफुटा इङ्ग्लिस म अलिकति बोलिहाल्छु होइन। अरू गाउँघरमा अलिकति छिमेकीमा यस्तो चिजहरू मैले सुनेँ कि भाइ सिक्युरिटी गार्ड पनि यस्तो जबहरू छ रहेछ भनेर, धेरै मलाई क्वालिफिकेसन पनि नचाहिने होइन, अरू धेरै केही त्यस्तो ठुलो केही हाई डिमान्ड पनि त्यस्तो नहुने। त त्यस्तो मैले सुन्दाखेरि जब मैले यसमा सर्चिङ गरेँ, आफ्नो जब रिसर्च गरेँ मैले आफै, यसमा मैले जब खोजबिन मैले गरेँ साथीहरू, यही कुरो म आफ्नो रिलेट गरेर तपाईँलाई म भन्नु मैले खोजेको कि तपाईँहरू पनि त्यहाँ अब बस्नु भएको छ त्यसरी होइन, तपाईँकोमा कामधाम छैन र तपाईँकोमा के सिप छ होइन, या फेरि तपाईँकोमा अब सिप छैन भने नि तपाईँको अब तपाईँले सानो सिपहरू तपाईँले सुरु गर्दा हुन्छ। जस्तो अब तपाईँकोमा ड्राइभिङ लाइसेन्सहरू तपाईँले आफ्नो बनाएर सर्टिफिकेट लिन सक्नुभयो भने झन् राम्रो। तपाईँकोमा अब केही हायर क्वालिफिकेसनको तपाईँकोमा सर्टिफिकेट छ भने त्यो पनि राम्रो। तपाईँकोमा अब केही स्किलको नाममा अब तपाईँ अब कम्प्युटरहरू आज अहिले अब एआईको जमाना छ होइन, त त्यो एआईकोमा अब सँग तपाईँले के गर्नु सक्नुहुन्छ, त्यो तपाईँ यहाँ कोर्सहरू गरेर होइन। अरू जरुरी छैन कि अब तपाईँ यहाँ एकदमै ठुलो हाइफाई जबमा आउनुपर्छ, त्यस्तो केही छैन। तपाईँ सानोभन्दा सानो जबमा पनि तपाईँ आउनुहोस् होइन। तपाईँ अब एउटा केही अब मानिलिनुहोस् कि अब एउटा सिक्युरिटी गार्डको जबमै तपाईँ आउँदा पनि भयो, त्यसमा अरू योभन्दा नि तल जबमा पनि तपाईँ आउँदा भयो, त्यसमा कम्ती लगानी लाग्छ, कम्ती पैसा लाग्छ। तर तपाईँकोमा साथीहरू सिप के छ, तपाईँकोमा अब तपाईँको उद्देश्य के छ, तपाईँको लक्ष्य के छ, अरू तपाईँकोमा स्किल सेट थुप्रै छ होइन, तपाईँको कम्युनिकेसन स्किल तपाईँको राम्रो छ भने साथीहरू म तपाईँलाई यो चिज एकदम ग्यारेन्टीको साथ भन्न सक्छु, तपाईँ यहाँ युएमा चाहे त अब दुबईमा होस् कि तपाईँ अबुधाबी जता पनि तपाईँ जानु आएर तपाईँ राम्रो आफ्नो क्यारियर तपाईँले बिल्डअप गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो राम्रो तपाईँले आफ्नो फ्युचर तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। तर साथीहरू मेन आज यो भिडियोको मैले भन्ने उद्देश्य नै यही हो साथीहरू कि तपाईँ एकदमै हताश निराश भएर नबस्नु है, तपाईँ एकदमै मतलब डिमोटिभेटेड भएर एकदमै दिशाहीन भएर जस्तो नबस्नु। सानो सानो सिप छ भने तपाईँले कोही बात छैन, तपाईँ आरामले तपाईँले आफ्नो राम्रो एउटा इन्कम तपाईँले सोर्सेस तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ यहाँ आएर। र मेरो भन्ने कुरा चाहिँ मतलब आफ्नो सोच, आफ्नो तपाईँको थिङ्किङ प्रोसेस त्यसलाई चेन्ज गर्नु साथीहरू, आफूले स्किलफुल बनाएर आउनुहोस्, तपाईँ आफूले एकदम डेभलप गरेर आफ्नो इङ्ग्लिसहरू राम्रो तपाईँको अपग्रेड गरेर आउनुहोस्। एकदम राम्रो अपर्च्युनिटी छ, एकदम राम्रो तपाईँले यहाँ कमाउन सक्नुहुन्छ। कमाउने कुनै यहाँ तपाईँको कमी छैन, अभाव छैन यहाँ। तर मेन कुरो यही हो, तपाईँकोमा सिप के छ र तपाईँको सोच कति ठुलो छ। अब जस्तो यही अब सानो तपाईँसँग मैले जो स्टोरी मैले सेयर गरेँ, त्यसमा होइन सुरु सुरु मलाई सुन्दाखेरि अब मलाई लाग्थ्यो कि यार यो कसरी हुनसक्छ भनेर, यो त असम्भव छ, हुनै सक्दैन, यति भारी न भारी कसरी हट्छ, अरे एक इन्च हिल्दैन यहाँबाट, यस्तो मलाई लाग्थ्यो। तर जब राति हिजो मैले हेरेँ कि यो त साँच्ची नै सर्केर त्यहाँ पुगिसक्यो, त मलाई त्यस्तो मेरो भ्रम टुट्यो कि मेरो सोचमा अलिकति इम्प्रुभमेन्ट भयो, अलिक यस्तो लाग्यो अलिकति मलाई। र त्यस्तो अलिकति मलाई यस्तो लाग्यो कि होइन सबै कुरो पोसिबल छ, यदि तपाईँले लजिक र तपाईँले त्यसको कारण तपाईँले बुझ्नुभयो भने तपाईँलाई थुप्रै चिजहरू तपाईँलाई आसान लाग्छ, तपाईँलाई गर्नुमा पनि तपाईँलाई इजी हुन्छ र तपाईँलाई मजा पनि आउँछ है साथीहरू। त अब यो सानो एउटा मतलब हिजो मसँग भएको घटना सँग मैले रिलेट गर्ने कोसिस गरेँ कि तपाईँहरूको लाइफमा पनि त्यस्तो हुँदैछ होला कि माने तपाईँ घरमा बेकार बस्नुभएको छ, तपाईँको कामधाम छैन होइन, तपाईँ सोचिराख्नु भएको छ कि के गर्ने के गर्ने, तपाईँ अब राम्रो एजुकेटेड मान्छे हुनुहुन्छ, तपाईँको डिग्री छ भने तपाईँकोमा माने लाइफमा डाइरेक्सन छैन। त्यस्तो बेलामा चाहिँ अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि मैले जो भन्दैछु तपाईँले त्यसमा विश्वास गर्नुहोस्। मलाई जे जे भने तपाईँ त्यसमा लाग्नुहोस्, आफ्नोमा स्किल डेभलप गर्नुहोस्, आफूलाई एकदमै अपग्रेड गर्नुहोस्। अरू यो नसोच्नुहोस् कि अब तपाईँको लाइफमा केही हुँदैन, सब पोसिबल छ, सब पोसिबल छ साथीहरू। सेक्युरिटी गार्डको जबमा म 40को उमेरमा आएँ, बुझ्नुहोस् तपाईँ यो कुरा। सेक्युरिटी गार्डको जबमा म 40को उमेरमा आएँ, 40 मेरो एज चल्दै थियो। यो एकदमै ठुलो एउटा मेरो लागि मेरो आफ्नै एउटा मोटिभेसन, मेरो स्टोरी हो यो। माने मतलब एकदमै लाइफको एकदम डाउन फेसमा मैले जब सोचेँ कि भाइ के गर्नुपर्छ, अब त्यसरी हातमा हात धरेर बस्नु त भएन होइन, त के गर्ने के गर्ने, त अब सानोतिनो आफ्नो सर्चिङहरू गरेर आफ्नो रिसर्चहरू गरेर मेरो लकले पनि अलिक साथ दियो मलाई कि ठिकै छ, मैले सर्चिङहरू गरेर मैले रिसर्चहरू गरेँ। त म यहाँ पिएसबिडीमा म आएर जोइन भएँ। त यहाँ अलिकति के छ, अलिक पैसा अलिक बढी छ, यहाँ 3200 धराम जस्तै पाउँदैछु। त यहाँ 3200 धराम पनि अब इन्डियाको त अब 70-72 हजार बनिन्छ, त त्यो कोही मतलब सानो तिनो कुरा होइन। त्यो लाइफमा थुप्रै कुरो पोसिबल छ, पोसिबल हुन्छ, तर तपाईँले त्यस्तो आफ्नो मनलाई मार्नु भएन, मनलाई सानो गर्नु भएन है साथीहरू। तर अब यो सबै कुरा अब तपाईँको सोचको माथि डिपेन्ड छ, तपाईँको थिङ्किङको, तपाईँको थट प्रोसेस होइन। मेरो यो सानो स्टोरीलाई तपाईँले कसरी लिनुहुन्छ र अरू कुन डाइरेक्सनमा तपाईँले लिनुहुन्छ। ल साथीहरू, त्यसो भए आजको यो भिडियोमा यति मात्रै। उम्मिद गर्छु तपाईँले मेरो सानो स्टोरी तपाईँले बुझ्नुभयो होला, तपाईँहरूले एउटा महसुस कराउने मैले कोसिस गरेँ। त एकदमै हताश निराश नहुनुहोस्, तपाईँको लाइफमा स्ट्रगल चल्दैछ होला, तपाईँको लाइफमा बहुत उँच निच चल्दैछ होला साथीहरू। तर साथीहरू म एउटै कुरा भन्छु, हताश नहुनुहोस्, निराश नहुनुहोस्। सानोतिनो काममा पनि तपाईँको सिप छ भने त्यसमा काम सुरु गर्नुहोस् र आफ्नो जीवनमा अगाडि बढ्नुहोस् है साथीहरू। यति नै भनेर अब यो भिडियोलाई समाप्त गरौँ होला। भेटौँ अब नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय गोर्खा।